दार्चुलामा रहेका सबै विद्यालयहरूमा शिक्षा क्षेत्रको गुणस्तर वृद्धिका लागि 9वटै स्थानीय तहहरू एकजुट भएका छन्। जिल्लामा रहेका आधारभूत निम्न माध्यमिक तथा माध्यमिक विद्यालयको शिक्षण क्रियाकलापमा गुणस्तर वृद्धिका लागि स्थानीय सरकारले विद्यालय भवन निर्माण तथा निजी स्रोतमा शिक्षक भर्ना गरी कक्षा सञ्चालन भएका हुन्।
मावि र उच्च माविहरूमा जुन चाहिँ अहिले पनि भवनको अभावका कारणले गर्दाखेरि विद्यार्थीहरूलाई पठन पाठनमा गाह्रो भइरहेको थियो, त्यसमा चारवटा माविहरूमा अहिले चाहिँ तपाईँको चारवटा मावि र एउटा उच्च माविमा अहिले 4 कोठे, 6 कोठे र 8 कोठे भवनहरू निर्माणाधीन अवस्थामा छन्। चारवटा भवनहरू चाहिँ यो आर्थिक वर्ष सम्पन्न हुने हिसाबले प्लानिङ भएको छ। एउटा 8 कोठे भवन चाहिँ आउने आर्थिक वर्षमा सम्पन्न हुने हिसाबले क्रमागत रूपमा कार्यान्वयन चरणमा अगाडि बढेको छ।
शैक्षिक योग्यता भएर अध्यापन अनुमति पत्र नहुँदा शिक्षकको पदपूर्तिमा समस्या भएको जिल्ला शिक्षा समन्वय इकाइले जनाएको छ।
तर अध्यापन अनुमति पत्र विगत 3 वर्षदेखि नखोलेको अवस्थाले गर्दाखेरि टटकारो समस्या देखिन्छ। विद्यालयमा हामी कहाँ नै अहिले धेरै ठाउँबाट स्थानीय तहबाट कुरा आएको छ। चार पाँच पटक विद्यालयले विज्ञापन गरिसक्दा पनि शैक्षिक योग्यता छ तर अध्यापन अनुमति पत्रको विज्ञापन नहुँदा अनुमति प्राप्त गरेको व्यक्ति भेटिँदैन।
जिल्लामा रहेका विद्यालयहरूमा शिक्षक पदपूर्तिका लागि स्थानीय तहहरूले विज्ञापन खोल्ने गरेको भए पनि भनेको विषयमा दरखास्त नपर्ने अवस्था रहेको छ।